नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल मनोज निरौलामा। साथीहरू, सधैँ चाहिँ मनोरञ्जन तथा विभिन्न गतिविधिहरू यो च्यानलमा पस्कने क्रममा आज चाहिँ मैले नेपाल आइडलको बारेमा भिडियो लिएर आएको छु। साथीहरू, तपाईहरुलाई नेपाल आइडल कस्तो लाग्छ? नेपाल आइडल सिजन 1 सकिएको एक वर्ष भएको छ र सिजन 2 आउँदाखेरि र सिजन 2 टप 5मा पुग्दाखेरि जसरी अहिले टप 5मा रवि ओडलाई गरेको भोट चाहिँ अमित बराललाई गयो भन्ने बारेमा विभिन्न चलखेल हल्ला आएको छ, त्यसलाई तपाईँ कसरी लिनुहुन्छ? यो एपी वान र नेपाल आइडलको मिलेमत्तो भएर षड्यन्त्र गरिएको छ कि या साँच्चीकै प्राविधिक गडबडका कारणले नै त्यस्तो भएको हो? रविलाई गरेको भोट अमितको नाममा गएको तपाईँलाई कस्तो लाग्छ? तपाईँले आफ्नो कमेन्ट तल कमेन्ट बक्समा गर्न सक्नुहुन्छ। साथीहरू, सबभन्दा धेरै हेर्ने रियालिटी सो यो वर्ल्डमा नै अहिले नेपाल आइडल सिजन 2 रहेको छ साथीहरू। र यति ठुलो रियालिटी सोमा यस्तो षड्यन्त्र भयो भने तपाईँहरू के गर्नुहुन्छ र तपाईँहरूको सपोर्टर को हुनुहुन्छ, कतिको रुचाउनुहुन्छ नेपाल आइडल? तपाईँहरूलाई आज यस बारेमा भिडियो लिएर आएको छु। साथीहरू, भन्नुहोला, आफ्नो कमेन्ट राख्नुहोला कमेन्ट बक्समा। र नेपाल आइडल सिजन 1 सकियो, जसमा बुद्ध लामाले अत्याधिक भोटका कारणले आइडल बन्न पुगिसक्नु भएको थियो र त्यसै गरेर सिजन 2 चलिरहँदा अहिले टप 5मा आउँदाखेरि विक्रम बराल, अस्मिता अधिकारी, रवि ओड, सुमित पाठक र अमित बराल हुने क्रममा अमित बराल आउट भइसकेका छन्। र त्यसै गरेर अब कसको पालो होला, तपाईँलाई कसको पालो आउँछ जस्तो लाग्छ र नेपाल आइडल को बन्छ जस्तो लाग्छ? साथीहरू, कृपया आफ्नो मत व्यक्त गर्नुहोला र चलखेल के हो त्यो पनि कमेन्ट गर्नुहोला। नेपाल आइडल म पनि एकदम राम्ररी हेर्छु। मैले नेपाल सिजन 1 पनि हेरेँ, त्यसमा पनि मैले सपोर्ट गरेको थिएँ र म सपोर्टरलाई त नाम यहाँ भन्दिनँ किनकि युट्युब च्यानलमा नभनेकै राम्रो। हजुरहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँहरूलाई कसको सपोर्ट गर्नुहुन्छ, कसलाई सपोर्ट गर्नुभएको छ, नेपाल आइडलमा कसलाई सपोर्ट गर्नुभएको थियो र नेपाल आइडल सिजन 2मा कसको सपोर्ट हुनुहुन्छ र नेपाल आइडल कसले जित्ला त? तपाईँहरू कृपया कमेन्ट गर्नुहोला। नेपाल आइडल कतिको रुचाउनुहुन्छ, कतिको हेर्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। यस्तै नै विभिन्न जानकारी यस च्यानल मार्फत म अरू पनि थुप्रै लिएर आउनेछु। कृपया नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र जति पनि पुराना साथीहरू हुनुहुन्छ कृपया मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला, ताकि यस्तै विभिन्न मनोरञ्जन तथा विभिन्न गतिविधिहरूको भिडियो लिएर आउनेछु यस च्यानल मार्फत। र हजुरहरूकै मायाले म माथि पुग्ने हो। तपाईँहरूको सानो कोसिसले, मेरो सानो कोसिसले हजुरहरूले साथ दिनुभयो भने म केही गर्न सक्छु यस युट्युब च्यानल मार्फत। साथीहरू, कृपया जोडिनु होला मेरो च्यानलमा र आजको लागि यति नै। कृपया साथीहरू, अब आउने दिनहरूमा अरू भिडियोहरू लिएर आउनेछु। हवस् त, नमस्ते साथीहरू।